गराउनु नै सुरुङको मुख्य लक्ष्य रहेको छ। नेपालमा पहिलोपटक बन्न लागेको रकसेडले पहिरोको व्यवस्थापन गरी क्षति कम गराउने अपेक्षा गरिएको छ। सुरुङ 2 लेनको हुनेछ। यहाँ चल्ने गाडीमध्ये पनि मुख्य सवारी साधनलाई सुरुङबाट पठाइने र ससाना र कम क्षमताका सवारी साधनलाई रकसेडबाट पठाउने गरी योजना बनाइएको छ। ठेलागाडा, साना टेम्पो कम लोडको रकसेडबाट पठाइने र अरू अधिकांश सवारी साधन सुरुङभित्रबाटै जाने उनले बताएका छन्। निर्माण हुन लागेका संरचनामध्ये सुरुङको लम्बाइ 1126 मिटर र बाटोको लम्बाइ जम्मा 2.5 किलोमिटर हुनेछ। सरकारले यसका लागि रु 10 अरब बजेट सुनिश्चित गरिसकेको छ। यसको जम्मा लगानी भने निर्माण कम्पनीले कति रकममा कबोल गर्छन् त्यसैका आधारमा मात्रै यकिन हुने केन्द्रले जनाएको थियो। सरकारको आफ्नै लगानीमा निर्माण हुन लागेको सो सुरुङले खास गरी सिद्धार्थ राजमार्गले समेट्ने गुल्मी, पाल्पा, अर्घखाँची, स्याङ्जा, कास।